धेरै साथीहरूले ENL को फुल एनालाइसिस गरिदिनु भनेकोले ENL को एनालाइसिस लिएर आएको छु। यो स्टकलाई हेरौँ। यो आइपिओ आइसकेपछि यसमा राम्रो राइज आयो, त्यसपछि फेरि फल भयो र यो ठाउँमा यसले चाहिँ के गरेको छ, एकुमुलेसन गरेको छ। त्यो भनेको 2079 वैशाखदेखि 2080 जेठसम्म करिब एक वर्षभन्दा बढी समयसम्म यसले चाहिँ यो रेन्जमा एकुमुलेसन गरेको देखिन्छ। जब यसले यो हायर लो बनायो, पोजिसनल ट्रेड गर्नेहरूले यो ठाउँमा किन्ने गर्दछन् भने कन्फर्म ट्रेड हेर्नेहरूले यसलाई ब्रेक गर्यो भने इन्ट्री गर्ने गर्छन्, यो ठाउँमा इन्ट्री गर्ने गर्छन्। भने यो ठाउँमा एकुमुलेसन गरिसकेपछि यसले हायर लो बनाएको थियो, अब यसले एकुमुलेसन सकायो भन्ने यसबाटै देखिएको थियो भने यसपछि यसले चाहिँ यो आफ्नो एकुमुलेसन जोनलाई पनि तोड्दै एउटा बुलिस फेजमा गयो, मार्कअप फेजमा गयो। यसरी मार्कअप फेजमा के हुन्छ, माथि जाँदै गर्दा प्राइसले एउटा हाई बनाउँछ, फेरि अर्को लो बनाउँछ, अनि चाहिँ आफ्नो हाई बनाउँछ र कुनै एउटा ठाउँमा गएर त्यो प्राइस चाहिँ स्टप हुन्छ। त्यो चाहिँ 1400सम्म पुग्यो यसले आफ्नो मार्कअप फेज सकाएर र यो ठाउँमा चाहिँ यसले फेरि 1430लाई र 1050को बिचमा यो चाहिँ स्टक चाहिँ यहाँ खेलेको देखिन्छ। यो जुन खेल्नु भनेको नि के हो भन्दा यहाँ किनेको स्टकको जुन प्लेयर हुन्छ, यहाँ जुन प्लेयरले किनेको छ त्यो प्लेयरले यो ठाउँमा गएर डिस्ट्रिब्युट गरिरहेको छ। डिस्ट्रिब्युट गर्दा के हुन्छ भन्दा यसरी उनले यहाँ सेल गर्दै आउँछ, अरू उसको साथसाथै रिटेलरहरूले पनि सेल गर्छन्। प्लेयरले यसलाई किन्नुपर्ने हुन्छ, प्लेयरले किन्दै गरेर फेरि यो ठाउँमा पुऱ्याउँछ, फेरि यो ठाउँमा पुऱ्याएर फेरि डिस्ट्रिब्युट गर्छ हैन। त्यसपछि गएर फेरि चाहिँ माथि लान्छ, फेरि डिस्ट्रिब्युट गर्छ, फेरि माथि लान्छ, फेरि डिस्ट्रिब्युट गर्छ। यो चरण चाहिँ जबसम्म उसले आफ्नो कित्ता सकाउँदैन तबसम्म यो डिस्ट्रिब्युसन फेज चल्छ। जुन ठाउँमा बटम लगाएको छ यसले डिस्ट्रिब्युसनको एउटा रेन्ज बनाएको छ, त्यो रेन्जको तल्लो लाइनलाई हामीले टाइटली स्टप लस राखेर यो पोइन्टहरूमा दुई तिन पटक ट्रेड चाहिँ गर्न सकिन्छ है ट्रेडरहरूले। यो ठाउँमा सर्ट टर्म ट्रेड हो। यो ठाउँमा चाहिँ ट्रेड गर्नेहरूले के गर्नुपर्छ भन्दाखेरि एकुमुलेसन जोन सकिसकेपछि ट्रेड गर्नेहरूले एउटा स्विङ ट्रेड हेर्ने हो अथवा पोजिसनल ट्रेड चाहिँ गर्ने हो है। डिस्ट्रिब्युसन फेजमा चाहिँ फास्ट ट्रेड गर्नुपर्ने हुन्छ। त्यसपछि खेलाडीले यसमा चाहिँ सबै डिस्ट्रिब्युसन सकाइसकेपछि के हुन्छ भन्दा यो खेलाडीले चाहिँ बाई गर्न छोड्छ र बाई गर्न छोडिसकेपछि यो चाहिँ प्राइस माथि जान सक्दैन। त्यसपछि रिटेलरहरू पनि सेल गर्न थाल्छन्। अनि यो जब यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर तल आउँछ यसमा चाहिँ प्यानिक सेल सुरु हुन्छ, किन भन्दा यसमा बाई गर्ने कोही पनि हुँदैन, खेलाडीले माथि पनि लाँदैन र अन्य बाई गर्ने पनि कोही हुँदैनन्, अनि सबैले आत्तिएर बेच्न थाल्छन्। त्यसपछि यो यसरी झर्छ, यसलाई चाहिँ हामी डिक्लाइन फेज भन्छौँ। अनि यो डिक्लाइन फेज सकिसकेपछि यसले चाहिँ अहिले के गरेको छ भन्दा रेन्ज बाउन्ड बनाएर खेलिरहेको छ भने यसलाई चाहिँ हामी अब के भन्छौँ, डिक्लाइन फेज पछि आउने भनेको एकुमुलेसन फेज हो। यो एकुमुलेसन भइरहेको छ, यो जहिलेसम्म एकुमुलेसन हुन्छ त्यति बेलासम्म तपाईँहरूले यो तल्लो लाइनमा किन्ने र माथिल्लो लाइनमा बेच्ने गर्न सक्नुहुन्छ र यो लाइनलाई नै स्टप लस राख्नुपर्ने हुन्छ भने एकदम कन्फर्मेसन र लामो स्विङ खानेहरूले के गर्नुपर्छ भन्दा यो एकुमुलेसन फेजको माथिल्लो ट्रेन्ड लाइनलाई ब्रेक गरेर रिटेस्ट गरेर यो बाटै फर्किन थाल्छ भने त्यसपछि यो ठाउँमा चाहिँ बाई गर्नुपर्ने हुन्छ। यो भनेको एकदम सेफ बाई हो। यदि एकुमुलेसन फेजकै पिरियडमा पनि खेलाडीलाई के लाग्न सक्छ भन्दा आफू सँगसँगै यहाँ धेरैले चाहिँ किनेर बसेका छन् भन्ने लाग्न सक्छ। त्यसपछि उनले चाहिँ यो एकुमुलेसन फेजबाट पनि स्टकलाई अलिकता तल झारिदिएर यहाँ किनेका सबै रिटेलरहरूलाई यसले निकालेर तल्लो लेभलमा आएर एउटा यति लामो नभए पनि सानो म्यानिपुलेसन फेज बनाउन सक्छ। यो म्यानिपुलेसन फेज बनिसकेपछि त्यो म्यानिपुलेसन फेजको अप्पर ट्रेन्ड लाइनलाई ब्रेक गरिसकेपछि तपाईँहरूले एकदम कन्फर्म बाई गरेर लङ टर्मको लागि चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ।